ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।
भएन दिपाजी, जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले? यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरबाट छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे।
आज गाई जात्रा हो, नाक होइन, ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ। यति लामो नाक छ नि।
दिपकजी, माग्नेजी, जितेजी, जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नु?
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्याइ छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ।
हेर्छु।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थ्यो र तिनवटा शेरबहादुर भएछन्, केही बुझ्दैन।
सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसको बुढीले पनि बुझ्दिनन् रे। शेरबहादुर देवालले यो आवाजमा भनेको के भने छक्का पन्जा दसैँमा हेर्नुपर्छ है भने।
बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाई जात्रा यसै गरी मनाउन पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ, होइन?
I love you.
Love you.
मेरो दुईटा कुरा छ। एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्। तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्।
र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा। Thank you.
गतेपछि थाहा हुन्छ होइन?
दाल भात तरकारीको कुरा गर्नु परेन।
आमै नि हाम्रो दादा कता गइसक्यो किरण दादा?
हाम्रो किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदैछ दही चिउरा चिनी, अनि त्यसपछि आउँदैछ गुन्द्रुकको ढिँडो।
होइन?
म त लागे माग्ने बुढो।
चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ त।
पुरै खाद्यान्नले स्पोन्सर गर्छ भन्ने थाहा भयो नि त, हरपल देखेन त्यहाँ पछाडि।
एकदम हरपलले स्पोन्सर गरे भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ नि।
ए जितु, यो ज्यानको पछि नलाग है, मैले भन्दैछ।
हजुर,
आफूसँग एउटा कुरै बाँकी छ यहाँ।
म किन पछि लाग्नु? 20 वर्षदेखि पछि लागेको मान्छेले त पाएन। कस्तो चित्त बुझेको कुरा होइन त?
सक्यो।
ल
ए जितु, भदौ 1 गतेदेखिको नियम थाहा छैन? जे पाइ त्यही बोल्ने।
हजुर,
भदौ 1 गतेदेखि लागू गरे नियमको थाहा छैन?
थुनिदिनु त थुनिदिनु, लगाएर थुनिदिनु, तपाईँकै घरमा थुनिदिनु।
मुलुकी ऐन।
ल
अहिले यो कुराले मनकै कुरा बोल्यो यो केटोले। कुरा बुझ्छ केटो, तर के गर्नु, दाइजो ल्याउँदैन। लोभी नम्बर 1।
दाइजो दिनु र लिनु पाप हो।
ए मैले लिनलाई पाप छैन, तँलाई दिनलाई के को पाप?
तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन शिरको टोपी, टी सर्ट पनि दिएको थियो, अर्ध अर्ध ज्यान।
आफूलाई चाहिँ खुब अटेर लाए जस्तो हेर्न यहाँ।
म त एकदम स्लिम हेर्नुहोस्,
सबै एक्सेल ल्याएछन्, मिडियम त ल्याएकै रहेनछु। हेर्नु त्यहाँ माइक यसरी ठड्याउने थियो अरे, हाइट पुग्दैन भनेर यो माइक दिएको रे, माइक्रोफोन।
मिडियम साइजको। ठिक छ। धेरै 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 बोलिरहेका छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरे हेरै छ, उहाँ दिउँसोको यात्रा छ।
होइन, राजाले के भनिरहेको छ, पर बसेर
अझै बोल्नु न, अझै बोल्नु न, अझै बोल्दाखेरि केही केही नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ।
होइन, अलिकति रमाइलो गर्न लागिरहेको हो। कपाल पनि राजा राजेन्द्रको खतरै छ। हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुख चढेर काट्ने, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोड्या हुन्थ्यो नि, हो त्यस्तै छ कपाल।
डाले घाँस।
पहिरो गर पनि हो त, यतातिर पहिरो गयो।
एउटा माथिको काट्न भुलेछ नि, एउटा यतातिर हेर्ने।
यो समावेशी भने दाइ माथि छ यहाँ छ,
ठिक छ, एकदम राम्रो।
अब यहाँ त आए पो छ भन्नु, यहाँ त आउँदै आउँदैन।
आए पनि हुर्किन पाउँदैन।
ठिक छ,
Okay, thank you so much हजुरहरूलाई। हामीले जहिले पनि बाटोमा गरेर एकदमै धेरै डिस्टर्ब गरेका थियौँ, त्यही भएर आज यो ठाउँ रोज्यौँ। हजुरहरूलाई रमाइलो लागेको छ यहाँ?
Thank you. र ट्राफिक
प्रहरी दाजुहरूलाई पनि धेरै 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 धन्यवाद, आयोजक मित्रहरूलाई पनि धन्यवाद, अनि धेरै मिडियाबाट साथीहरू आउनु भएको छ, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। FM 106.3 radio 91 मैदान, यसमै छ मजा तपाईँले सुनिराख्नु भएको छ। रेडियो नेपाल टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष मैले भन्नु खोजेको कि ट्राफिक दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले आज यो व्यवस्थापन गरिदिनु भएको छ। प्रहरी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much. शान्ति सुरक्षा एकदम राम्रो छ, कायम छ भन्दै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद जितु नेपाल।
हामीलाई विशेष गाई जात्राको जो यो अवसर दिनुहुने दिपेन्द्र खनिया, मेरो आफ्नै मालिक, पैसा दिएर कार्यक्रम चलाइरहनु भएको छ। हामीलाई धनियाँ के दुनियाँ, मुन्द्रेको के के छ के के छ, उहाँलाई धेरै धेरै धन्यवाद दिपेन्द्र खनिया की जय हो।
मुन्द्रेको झटारो छ। ठिक छ, धन्यवाद।
अहिले डान्स गर्नुपर्छ, पेट घटाउनुपर्छ। ओके, धेरै धेरै धन्यवाद।
फेरि डान्स बाँकी नै छ, डान्स बाँकी नै छ, छक्का पन्जा 3 को समूहको फेरि अर्को डान्स बाँकी नै छ। र अहिले एकछिन रेस्ट गर्नु नि,
ल हामी अब हामी जान्छौँ।
ओके, अब हामी जान्छौँ। वास्तवमा छुट्टी नै मन लागेको छैन, दुईजना त गइसके हिरोहरू, अहिले दुईटा हामी बाँकी छौँ। एउटा पुरै माल लगाएर प्रोड्युसर बन्नु भएको छ, हिरो बन्नु भएको छ।
ठिक छ,
हेर्नु, यो संसारमा काहीँ नभएको जात्रा गाई जात्रा भने जस्तै आफै पैसा लगाएर हिरो बन्नु भएको छ मुन्द्रेजी।
ठिक छ, धन्यवाद।
नलाइकन त हिरो लिनु पनि पर्यो नि त्यो जाने,
पैसा हाली हाली निर्देशक पनि त बन्नु भएको छैन।
र पैसा हालिहाली छेउमा उभिनु पनि भएको छ नि
मलाई यही
ठिक छ।
प्रोड्युसर।
ल सबैजनालाई धन्यवाद। ह्याप्पी गाई जात्रा। एकदमै जहिले पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। जय रेडियो अडियो, जय हर्पल चामल, जय छक्का पन्जा।
जय Nepal television. Thank you very much.
Jay Nepal भनेको जितु नेपाल। 5 मिनट भन्छ कि आउँदा जाँदा अर्को 5 मिनट जाँदा त 15 मिनट पो हुन्छ त। त्यसैले म 15 मिनटमा फेरि यहाँहरूको बिचमा आउनेछु। र अहिले यसभन्दा अगाडिको कार्यक्रम सञ्चालनको लागि सुका भनेको सुमन कार्कीलाई यो स्टेजमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ सुमन कार्की, एकचोटि जोरदार ताली। हेर्नु न, आमा, आफू जस्तै अरूलाई पनि देखियोस् भनेर कालो चस्मा लाएर आएको क्या। Thank you.
Thank you so much Raja दाई। राजा दाई फेरि पनि आउनुहुन्छ एकैछिन पछाडि र राजा दाई व्यस्त हुँदाखेरि यति मजाले फाइदा पाइन्छ। र भने चाहिँ अझै धेरै हामीसँग मनोरञ्जनात्मक कार्यक्रमहरू छन्। अब ढिला नगरिकन म यस्तो व्यक्तिलाई बोलाउँदैछु जो नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार आदरणीय टीका भण्डारी सरको हामी अब प्यारोडी गीत सुन्छौँ। सुन्नलाई radio. Yes,
तपाईलाई स्वागत छ बानेश्वरको गाई जात्रामा।
सङ्घर्षको मैदानमा यहाँहरू सबैलाई गाई जात्राको हार्दिक मङ्गलमय शुभकामना।
तपाईँको अहिले चहल पहल छैन, तपाईँले बोलेका कुरा राजनीतिमा पत्रिकामा आउँदैनन्। यतिखेर छ नि वामको सरकार बनेको छ, केपी ओलीज्यू प्रधानमन्त्री हुनुभएको छ। यस पछाडि प्रचण्ड दाहालजी यानि कि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्छ। तपाईँको पालो त आउला जस्तो छैन नि, के छ तपाईँको भनाइ? जनता जान्न चाहन्छ।
अब मेरो पालो नआए पनि ओलीजीले मेरो इच्छा पुरा गर्ने हुनुभएको छ।
तपाईँको इच्छा पुरा हुन्छ।
मेरो इच्छा के भनेदेखि अब जनताको इच्छा पुरा नगरे पनि ओली सरकारले मेरो इच्छा पुरा गर्ने हुनुभएको छ। उहाँ भन्दै हुनुहुन्छ पानी जहाज ल्याउने। नेपालमा पानी जहाज आएपछि मेरो एउटै इच्छा छ, पानी जहाजमा बसेर त्यो टाइटानिक स्टाइलले फोटो खिच्ने।
के इच्छा छ?
त्यो इच्छा पुरा गरेपछि मलाई भयो।
त्यति भए तपाईँलाई भयो। उसो भए आम लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ आजको दिनमा?
तपाईँहरू पनि अब केही हुनेवाला छैन, टाइटानिक स्टाइलमा फोटो खिच्नुहोस्, घर जानुहोस्। तपाईँहरूलाई यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद। रेडियो अडियोले मलाई यहाँ बोलाउनु भएकोमा पनि धन्यवाद। म सन्चो नभइकन यहाँ आएको छु, मलाई पनि धन्यवाद।
thank you so much, thank you so much.
र यो प्यारोडीको पुरा अंश सुन्नको लागि चाहिँ सांस्कृतिक संस्थानमा अथवा राष्ट्रिय नाचघरमा आज 2:30 बजे अथवा 2:30 बजे र त्यसपछि 5 बजे हुने कार्यक्रममा बाँकी सबै सुनाउला, सबै हाम्रो कलाकारहरू त्यहाँ भेटघाट हुन्छ भन्दै म 18 गतेसम्म राजा राजेन्द्रको आदेश अनुसार म।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। ओके नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। ओके नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।